हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 10 को ग्रामर लिएर आइसकेको छौँ है, दाइ जिउ खाएको। अब लेसन 10 मा पढ्ने भनेको चाहिँ लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको बारेमा हो है। खासै गाह्रो चाहिँ छैन लेसन 10। लेसन 10 मा हामीले पढ्नुपर्ने लिभिङ थिङ्स, लिभिङ थिङ्सलाई छ अथवा हुनुहुन्छ है, लिभिङ थिङ्सलाई छ अथवा हुनुहुन्छ भनेर भन्नुपर्दा इमासको प्रयोग गरिन्छ। हामीहरूले लेसन 10 को भोकाबुलरीमा पढेको थियौँ होला, इमास भनेको पनि छ अथवा हुनु, तर लिभिङ थिङ्स है, लिभिङ थिङ्सलाई छ अथवा हुनुहुन्छ भन्दा इमास लेख्ने। त्यसै गरी नन लिभिङ थिङ्स है, जुन कुराले सास फेर्न सक्दैन, नन लिभिङ थिङ्सलाई छ भन्दा आरिमास लेख्ने है। आरिमास भनेको पनि छ हुनु, तर आरिमास प्रयोग नन लिभिङ थिङ्सको लागि हुन्छ, त्यसै गरी इमास प्रयोग लिभिङ थिङ्सको लागि हुन्छ। अब लिभिङ थिङ्समा के के पर्छ भने जुन चिजले सास लिन सक्छ, जस्तै पर्सन, एनिमल है, मान्छेहरू अथवा जनावरहरू। त्यसै गरी नन लिभिङ थिङ्समा जुन चिजले सास फेर्न सक्दैन, table, pen, furniture, fruits, books आदि इत्यादि है। अब यसको ग्रामर प्याटर्न, अब यो भन्ने कसरी त, प्रयोग गर्ने कसरी, इमास र आरिमासलाई कसरी प्रयोग गर्ने त? अब हेरौँ यसको ग्रामर प्याटर्न के छ भने नाउन अथवा अब्जेक्ट प्लस गा इमास है। इमास अथवा आरिमासको अगाडि केही कुरा पनि छ भनेर भन्नुपर्दा चाहिँ इमास अथवा आरिमासको अगाडि गा पार्टिकल लाग्छ। योभन्दा अगाडिको लेसनमा हामीले चाहिँ वखारिमास, ज्यौजु, हेता, क्वालिटी एडभर्बहरूको बारेमा पढेको थियौँ, जसको अगाडि गा पार्टिकल लाग्छ, वखारिमास जस्ता भर्बहरू, ज्यौजु है। त्यसै गरी इमास र आरिमास केही कुरा छ, नाउन छ अथवा केही अब्जेक्ट छ भनेर भन्नुपर्दा गा इमास अथवा गा आरिमास भनेर लाग्छ है। त्यसै गरी अब मान्छे छ, लिभिङ थिङ्सलाई छ, लिभिङ थिङ्स छ भनेर भन्नुपर्दा मान्छे छ अथवा मान्छे छन् भनेर भन्नुपर्दा हितो गा इमास, हितो भनेको नाउन भयो मान्छे प्लस गा इमास, हितो गा इमास, किनभने हितो भनेको लिभिङ थिङ्स हो, लिभिङ थिङ्स छ भनेर भन्नुपर्दा इमासको प्रयोग गर्ने, मान्छे छन्। त्यसै गरी नन लिभिङ थिङ्स छ भनेर भन्नुपर्दा है, नन लिभिङ थिङ्स छ भनेर भन्नुपर्दा ओखाने, ओखाने भनेको अब्जेक्ट भयो है, अब त्यसलाई नाउन माने पनि भयो, अब्जेक्ट माने पनि भयो। ओखाने गा आरिमास। किन आरिमासको प्रयोग गर्यो? किनभने ओखाने भनेको चाहिँ नन लिभिङ थिङ्स हो, त्यसैले चाहिँ नन लिभिङ थिङ्स छ भनेर भन्नुपर्दा गा आरिमास र लिभिङ थिङ्स छ भनेर भन्नुपर्दा गा इमास। ल, हामीले अरू इक्जाम्पलहरू बनाऊ है यसको। ल, त्यसै गरी सुरुमा छ कुरुमा गा आरिमास। कुरुमा भनेको नन लिभिङ थिङ्स भयो, कार हो कुरुमा भनेको, त्यसैले नन लिभिङ थिङ्स प्लस गा प्लस आरिमास, कुरुमा गा आरिमास है, कार छ। त्यसै गरी रामुसान गा इमास, रामुसान, रामुसान भनेको मान्छेको नाम, लिभिङ थिङ्स भयो, त्यसैले इमासको प्रयोग भयो, रामज्यू हुनुहुन्छ है। त्यसै गरी नेको अथवा इनु गा इमास, क्याट अथवा डग छ, किनभने तिनीहरू भनेको लिभिङ थिङ्स हो है, क्याट अथवा डग एनिमलमा परे। तेबुरु गा आरिमास, टेबल छ। यसै गर्दै चाहिँ हामीले गा पार्टिकल कसरी इमास अथवा आरिमासको अगाडि नाउन अथवा अब्जेक्ट छ भनेर भन्नुपर्दा कसरी भन्न हामीले सिक्यौँ। अब हामी नेक्स्ट प्याटर्नतिर जाउँ है ग्रामरको। ल, त्यसै गरी अब हाम्रो नेक्स्ट प्याटर्न लेसन 10 को ग्रामरमा भनेको चाहिँ नि पार्टिकलको बारेमा है। फेरि हामीले यसमा चाहिँ नयाँ तरिकाले नि पार्टिकल कतातिर युज गर्ने है। पुरानो त हामीले युज गरि नै रहेको थियौँ, समय, एक्ज्याक्ट डेट अथवा समयको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग हुन्थ्यो, तर अब आएर नि पार्टिकल कहाँ पनि प्रयोग हुन्छ भने प्लेस है, कुनै ठाउँ अथवा डाइरेक्सन। जस्तै डाइरेक्सनहरू हामीले लेसन 10 को भोकाबुलरीमा के के पढ्यौँ त? नाखा भित्र, सोतो बाहिर, माए अगाडि, उसिरो है, त्यसै गरी मिगी, हिदारी, उए, सीता, तल, माथि, दायाँ, बायाँ, अगाडि, पछाडि, डाइरेक्सन भयो है। अब प्लेसहरू भनेको यहाँ, त्यहाँ, ऊ त्यहाँ, कक्षा कोठामा, युनिभर्सिटीमा, कुनै पनि प्लेस है, प्लेस अथवा डाइरेक्सनको पछाडि नि पार्टिकललाई प्रयोग गर्ने है। केही पनि कुरा यहाँ छ, त्यहाँ छ, ऊ त्यहाँ छ भनेर भन्दा चाहिँ नि पार्टिकलको प्रयोग गरिन्छ प्लेस अथवा डाइरेक्सनको पछाडि है। अब कसरी प्रयोग गरिन्छ हामीहरू इक्जाम्पलमा हेरौँ। पहिलो इक्जाम्पल के छ? ऊ त्यहाँ यामादाज्यू हुनुहुन्छ भनेर भन्नुपर्दा ऊ त्यहाँलाई के भनिन्छ त? प्लेस देखाउँदा आसोको भनिन्छ हैन। आसोको नि यामादा सान गा इमास भन्ने है। ऊ त्यहाँ यामादाजी हुनुहुन्छ। डाइरेक्सन हेर्नु त, डाइरेक्सन अथवा प्लेस आसोको ऊ त्यहाँ है, ऊ त्यहाँ पछि नि पार्टिकलको प्रयोग गरिदिने हामीले। आसोको नि यामादा सान गा इमा, जसले चाहिँ नेपालीमा अर्थ दिन्छ ऊ त्यहाँ यामादाज्यू हुनुहुन्छ। त्यसै गरी नन लिभिङ थिङ्सलाई लिएर बनाऊ। टेबल चाहिँ क्लासरुमको भित्र छ। कहाँ छ त? क्लासरुमको भित्र छ। अब हामीले जापानिजमा बनाउनु पर्यो तेबुरु वा क्यौसिचु नो नाखा, भित्र भनेको नाखा, नाखा नि आरिमास। हेर्नु त यहाँ फेरि तपाईँहरूलाई चाहिँ भयो होला आरिमासको अगाडि त अघि नै सरले गा पार्टिकल लगाउने भन्नुहुन्थ्यो, तर कुनै पनि ठाउँ अथवा प्लेसमा छ भन्दा चाहिँ त्यहाँ नि पार्टिकल लगाएर आरिमास अथवा इमास लगाउने। लिभिङ थिङ छ भनेर भन्नुपर्दा इमास, नन लिभिङ थिङ छ भनेर भन्नुपर्दा आरिमास। के भयो त? तेबुरु वा क्यौसिचु नो नाखा नि आरिमास। टेबल चाहिँ क्लासरुमको भित्र छ। अब हामीले यहाँ चाहिँ कसरी बनाएको थियौँ? ऊ त्यहाँ यामादाजी हुनुहुन्छ, नाउन प्लस गा इमास, नाउन प्लस गा आरिमास है। यसरी हामीले अघि नै बनाएको थियौँ। त्यही यहाँ के भयो? ऊ त्यहाँ यामादाजी हुनुहुन्छ, आसोको नि यामादा सान गा इमास। अब यहाँ अर्कै प्याटर्नमा भन्यौँ, टेबल चाहिँ क्लासरुमको भित्र छ, तेबुरु वा क्यौसिचु नो नाखा, भित्र है, डाइरेक्सन भयो भित्र, कहाँ छ त? भित्र। भित्रपछि नि पार्टिकल लगाउने भने त मैले यहाँ प्लेस अथवा डाइरेक्सनको पछाडि नि पार्टिकललाई प्रयोग गर्ने, नाखा नि आरिमास। त्यसै गरी नेक्स्ट, रामज्यू चाहिँ ब्याङ्कको अगाडि हुनुहुन्छ है, डाइरेक्सन दिएको छ, कहाँ हुनुहुन्छ त? अगाडि। अब अगाडि पछि नि पार्टिकल लगाउने, रामसान वा गिन्को नो माए, अगाडि, माए नि इमास है। इमास किन भयो त? किनभने लिभिङ थिङ्सलाई भन्यो। ल अझै हामी चाहिँ यसलाई अझै प्र्याक्टिस गरौँ। ल केही इक्जाम्पल बनाएको छौँ अझै तपाईँलाई क्लियर गराउनको लागि। जस्तै हेरौँ त, ऊ त्यहाँ कन्भेनियन्ट स्टोर छ, आसोको नि कन्बिनी गा आरिमास। ऊ त्यहाँ कन्भेनियन्ट स्टोर छ भन्दा आसोको नि कन्बिनी गा आरिमास। त्यसै गरी हामीले यही कुरालाई अर्को तरिकाले पनि भन्न सिकौँ है। कन्भेनियन्ट स्टोर चाहिँ ऊ त्यहाँ छ, आखिरमा ऊ त्यहाँ कन्भेनियन्ट स्टोर छ र कन्भेनियन्ट स्टोर चाहिँ ऊ त्यहाँ छ भन्ने एउटै हो, भन्न त खोजेको एउटै हो, कन्भेनियन्ट स्टोर ऊ त्यहाँ छ भनेर। तर कसरी भन्ने त? अब ऊ त्यहाँ कन्भेनियन्ट स्टोर छ भन्दा आसोको नि कन्बिनी गा आरिमास, आरिमासको अगाडि गा पार्टिकल आयो। तर कन्भेनियन्ट स्टोर चाहिँ ऊ त्यहाँ छ भन्दा कन्बिनी वा आसोको नि आरिमास है। फरक यति मात्रै हो, हामीले भन्ने तरिका भन्दाखेरि चाहिँ आरिमासको अगाडि नि पार्टिकल आयो, किन? किनभने डाइरेक्सन अथवा प्लेस आएको थियो है। कहीँ पनि कोही पनि केही चिज छ भनेर भन्नुपर्दा अलवेज प्लेस अथवा डाइरेक्सनको पछाडि नि पार्टिकल लगाइदिने हामीले है। अब जस्तै हेरौँ त यता फेरि कन्भेनियन्ट स्टोर चाहिँ कहाँ छ भनेर प्रश्न गर्नु पर्यो। अब कन्भेनियन्ट स्टोरको ठाउँमा तपाईँले मान्छेको नाम लेखिदिनुहोस् है, कसैको नाम लेखिदिनुहोस्, लिभिङ थिङ्सको नाम लेख्नुहोस् अथवा नन लिभिङ थिङ्सको नाम। हामीले यहाँ कन्भेनियन्ट स्टोरलाई लिएर बनाइरहेको छौँ। कन्भेनियन्ट स्टोर चाहिँ कहाँ छ? कन्बिनी वा दोको नि आरिमासका, कहाँ छ त? अब हामीले सोधिरहेको छौँ नि त प्लेस अथवा डाइरेक्सन कहाँ छ भनेर सोधिरहेको छौँ है। मान्छे कहाँ छ अथवा नन लिभिङ थिङ्स कहाँ छ भनेर सोद्धा कहाँको पछाडि पनि नि पार्टिकल लगाउने, दोको नि आरिमासका अथवा इमासका। लिभिङ थिङ्स सोधिरहेछौँ भने इमासका। कन्बिनी वा दोको नि आरिमासका, कन्बिनी चाहिँ कहाँ छ? सोको नि आरिमास, त्यहाँ छ है। त्यहाँ पछि हामीले नि पार्टिकल लगायौँ, सोको पछि नि पार्टिकल, प्लेस अथवा डाइरेक्सन पछाडि अलवेज नि पार्टिकल लगाउने, सोको नि आरिमास। अब लिभिङ थिङ्सलाई सोधेको भए राम सान वा दोको नि इमासका, रामजी चाहिँ कहाँ हुनुहुन्छ? सोको नि इमास, त्यहाँ हुनुहुन्छ। लिभिङ थिङ छ भन्दा इमास र नन लिभिङ थिङ छ भन्दा आरिमास। त्यसै गरी दाइगाकु नो माइनी आरिमास, युनिभर्सिटीको अगाडि हुनुहुन्छ। अगाडि, अगाडि भनेको डाइरेक्सन भयो, एउटा प्लेस भयो, ठाउँ भयो, एउटा डाइरेक्सन भयो, त्यसैले अगाडि पछि नि पार्टिकल लाग्यो, दाइगाकु नो माइनी आरिमास। ल यसै गरी तपाईँहरूले चाहिँ अझै इक्जाम्पल बनाउनु होला, अझै बनाउने कोसिस गर्नु होला, आफै इक्जाम्पल बनाएर जति बनाउनुहुन्छ त्यति जानिन्छ है। ल अब हामी चाहिँ नि पार्टिकल बुझ्नुभयो होला भनेर म आशा गर्छु। अब हामी नेक्स्ट ग्रामर प्याटर्नतिर जाउँ। ल नेक्स्ट प्याटर्नमा जानुभन्दा अगाडि म तपाईँहरूलाई अझै नि पार्टिकल अझै क्लियर गरौँ हामीहरू है केही इक्जाम्पलले। जस्तै सुरुमा छ इक्जाम्पल, गार्डनमा को हुनुहुन्छ भनेर सोद्धा निवानी दारेगा इमासका, गार्डनमा को हुनुहुन्छ है, लिभिङ थिङ्स मान्छेलाई सोद्धा दारे भनेर प्रयोग गरिन्छ है। निवानी दारेगा इमासका, गार्डनमा को हुनुहुन्छ? अब यामादा सान गा इमास, यामादाजी हुनुहुन्छ। डाइरेक्सन त भनेको छैन नि त, प्लेस। यदि यामादाजी पार्कको गार्डनको अगाडि हुनुहुन्छ, गार्डनको पछाडि हुनुहुन्छ भन्यो भने पछाडि अगाडिको पछाडि नि पार्टिकल लाग्थ्यो। तर यहाँ के सोध्छ, गार्डनमा को हुनुहुन्छ? निवानी दारेगा इमासका। अब भन्नु पर्यो यामादाजी हुनुहुन्छ भन्दा यामादा सान गा इमास, यामादाजी हुनुहुन्छ। त्यसै गरी कोही पनि छैन भन्नु पर्यो है, कोही पनि छैनन्, कोही पनि छैनन् अथवा कोही पनि छैन भनेर भन्दा दारेमो इमासेन, कोही पनि छैन। त्यसै गरी अब हामीले नन लिभिङ थिङ्सलाई केही पनि छैन भन्नु पर्यो अरे। नन लिभिङ थिङ्सलाई केही पनि छैन भन्दा नानीमो आरिमासेन भनिन्छ है। नानीमो आरिमासेन भनेको केही पनि छैन। अब त्यसै गरी हामीले नन लिभिङ थिङ्सलाई लिएर एउटा इक्जाम्पल बनाऊँ। हाको नो नाखानी नानीगा आरिमासका, बक्सको अथवा ब्यागको भित्र के छ भनेर सोधियो है। नन लिभिङ थिङ्सलाई के छ भन्दा अलवेज नानी भनेर प्रयोग हुन्छ है। नानीगा आरिमासका के छ। अब भन्नु पर्यो फोटो छ भन्दा स्यासिनगा आरिमास, फोटो छ। अब केही पनि छैन भन्दा नानीमो आरिमासेन है। हामीले यो कुरा बुझ्नुपर्छ, लिभिङ थिङ्स मान्छे छैन भन्दा दारेमो इमासेन हुन्छ भने नन लिभिङ थिङ्सलाई छैन भन्दा नानीमो आरिमासेन भन्ने। ल अब चाहिँ हामी नेक्स्ट प्याटर्नमा जाउँ। ल त्यसै गरी हाम्रो लेसन 10 को लास्ट प्याटर्न ग्रामरको छ। केही नाउन आउँछ है, कुनै एउटा दुईटा नाउन हामीले छ भनेर भन्नु पर्यो। जस्तै रामजी र श्यामजी हुनुहुन्छ, त्यसै गरी हात्ती र बिरालो छ, कुकुर र बिरालो छ है, टेबुल र कुर्सी छ। यसरी अब टेबुल छ भन्न सिक्यो, कुर्सी छ भन्न सिक्यो, मान्छे छ भन्न सिक्यो, रामजी हुनुहुन्छ भनेर भन्न सिक्यौँ हामीले। तर दुईटा नाउन आएको छ है, जस्तै रामजी र श्यामजी हुनुहुन्छ, मान्छे र जनावर छ है, जनावर र टेबल छ, टेबल र कुर्सी छ, कपी र किताब छ। हो, दुईटा नाउन आएपछि कसरी भन्ने हामीले त्यही कुरा यसमा सिक्छौँ है। दुईटा नाउन, जस्तै नाउन वान भनेको एउटा भइगयो र नाउन टू भनेको अर्को भइगयो, र याले चाहिँ यहाँ अर्थ दिन्छ रको अर्थ है। र सोच्नुहोस् या त त्यसले कमाको अर्थ दिएको, दुईटा नाउन छ रामजी र श्यामजी भने पनि भयो अथवा रामजी कमा श्यामजी भनेर लेखिन्छ नि, याले चाहिँ त्यो अर्थ दिन्छ। त्यसै गरी नादोले आदि इत्यादि भनेर बुझौँ हामीले अहिलेको लागि है। र नादो पछि गा नन लिभिङ थिङ छ भनेर भन्नुपर्दा आरिमास र लिभिङ थिङ छ भनेर भन्नुपर्दा इमासको प्रयोग गरिन्छ। अब जस्तै इक्जाम्पल हेरौँ, ब्यागको भित्र के छ है, खाबानो नाखानी नानीगा आरिमासका, ब्यागको भित्र के छ। अब भन्नु पर्यो हामीले फोटो र पेपर आदि इत्यादि छ भन्नु पर्यो, अथवा फोटो पेपर आदि छ भनेर भन्दा चाहिँ स्यासिन फोटो नाउन वान भयो, या रको अर्थ दियो, नाउन टू खामी पेपर नाउन टू भयो, नादोगा नादोगा आरिमास, किनभने यो भनेको नन लिभिङ थिङ्स हो, त्यसैले आरिमासको प्रयोग भयो, स्यासिन या खामी नादोगा आरिमास। त्यसै गरी अब अर्को पे हेरौँ इक्जाम्पल, निवानी दारेगा इमासका, गार्डनमा को हुनुहुन्छ अथवा को छ भनेर सोध्यो। त्यसै गरी भन्नु पर्यो नेको या इनु नादोगा इमास है, बिरालो र कुकुर आदि इत्यादि छ। लिभिङ थिङ्सलाई दुईटा नाउन वान अथवा नाउन टू भनेर भन्दा अलवेज है या अनि नादोको प्रयोग गरिन्छ। नादो चाहिँ प्रयोग गरे पनि हुन्छ अथवा नगरे पनि हुन्छ, तर दुईटा नाउन छ भन्दा चाहिँ याको प्रयोग गर्नु पर्यो है। जस्तै अब हामीले यसरी पनि भन्न मिल्यो, स्यासिन या खामीगा आरिमास अथवा स्यासिन या खामी नादोगा आरिमास, जसरी पनि भन्न मिल्यो। नेको या इनु नादोगा इमास अथवा नेको या इनु गा इमास, यसरी भन्दा पनि मिल्यो। नादो लगाउँदा पनि भयो अथवा नलगाउँदा पनि भयो। ल हामी अब यसलाई लिएर अरू केही इक्जाम्पल बनाऊँ है। ल या र नादो प्रयोग गर्ने तरिका चाहिँ यता के छ भने, जस्तै दुईटा इक्जाम्पल मैले लेखेको छु। ऊ त्यहाँ मान्छे डेस्क छ भनेर लेखेको छ र यसैलाई अर्को प्याटर्न ऊ त्यहाँ डेस्क मान्छे छ। सुरुमा मान्छे अगाडि डेस्क पछाडि छ लेखेको छौँ र यसमा चाहिँ डेस्क अगाडि मान्छे पछाडि छ लेखेको छौँ है। यसमा अगाडि चाहिँ नन लिभिङ थिङ्स पछि छ र यसमा चाहिँ लिभिङ थिङ्स पछि छ लेखेको छौँ। अब माथिको हेरौँ, ऊ त्यहाँ मान्छे डेस्क छ भनेर भन्दा कसरी भनिन्छ त? आसोको नि हितो या है मान्छे चुकुए डेस्क, अब नादो भने पनि हुन्छ अथवा नभने पनि हुन्छ, मैले त्यसैले ब्रेकेटमा लेख्दैछु है, चुकुए गा आरिमास। अन्तिममा अन्तिममा लिभिङ थिङ छ भने गा इमास लेख्नु पर्यो र अन्तिममा नन लिभिङ थिङ छ भने गा आरिमास लेख्नु पर्यो है। त्यसै गरी ऊ त्यहाँ डेस्क मान्छे छलाई कसरी लेखेछौँ? आसोको नि चुकुए भनेको डेस्क या हितो मान्छे नादो भने पनि भयो नभने पनि भयो, हितो गा इमास। किन? किनभने अन्तिममा लिभिङ थिङ्स आएको छ त्यसैले गा इमास भयो र यता माथि अन्तिममा नन लिभिङ थिङ्स आएको थियो, डेस्क चुकुए आएको थियो, त्यसैले गा आरिमास भयो। ल लेसन 10 हाम्रो यति नै हो। बुझ्नु भएछ भन्ने आशा राख्छु। केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा छोडिदिनु होला। ल आजलाई यति गरौँ, यति भन्दै आरिगातो गोजाइमास्ता।